सबैजनालाई नमस्कार अनि स्वागत छ तपाईँलाई हाम्रो नेपाल अनलाइन स्कुलमा। हाम्रो नेपाल अनलाइन स्कुलमा तपाईँले क्लास 1 देखि 12 सम्म र सम्पूर्ण ब्याचलर्सको कोर्सहरू पनि हामीले छिटै सबै तपाईँलाई निःशुल्क उपलब्ध गराउँदैछौँ। र अब आज हामीले भाइ बहिनीहरू कक्षा 5मा रहेको My Social Studies and Creative Art अर्थात् मेरो सामाजिक शिक्षा भन्ने जुन विषय छ तपाईँहरूको र त्यसमा क्रिएटिभ आर्ट्स भन्ने एउटा नयाँ पनि एड गरिएको छ अहिले र त्यो बारेमा आज हामी अध्ययन गर्छौँ। र अब यो सब्जेक्टलाई, यो विषयलाई हामीले एकदमै रमाइलो तरिकाले पढ्छौँ है, एकदमै रमाइलो तरिकाले पढ्छौँ। जति पनि इङ्ग्लिसमा लेखिएको छ यहाँ विषयहरू, त्यो इङ्ग्लिसमा लेखिएको विषयहरूलाई हामीले के गर्छौँ भन्दा इङ्ग्लिसमा जति पनि लेखिएको छ त्यसलाई हामीले नेपालीमा पनि लगेर बुझ्ने कोसिस गर्छौँ। त्यसरी तपाईँले नेपाली मिडियम भए पनि या तपाईँ इङ्ग्लिस मिडियम भए पनि तपाईँको लागि यो भिडियो उपयोगी हुनेछ। र हामीले हरेक कुरालाई बुझ्ने र तपाईँलाई मैले हरेक कुराहरू बुझाउने कोसिस गर्नेछु, ठिक छ। ल अब कुरा के छ भने जस्तै तपाईँले मैले भनेको कुराहरूमा कि कन्फ्युजन भयो भने तपाईँको किबोर्डमा तपाईँले ल्यापटपबाट कम्प्युटरबाट हेर्दै हुनुहुन्छ या मोबाइलबाट हेर्दै हुनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँको किबोर्डमा यो लेफ्ट राइट बटन हुन्छ हैन, त्यहाँ क्लिक गरेर तपाईँले फरवार्ड ब्याकवर्ड गरेर मेरो भिडियो दोहोऱ्याएर पनि सुन्न सक्नुहुन्छ है। तपाईँले जतिचोटि मेरो भिडियो दोहोऱ्याए पनि म चाहिँ थाक्नेवाला छैन, किनकि तपाईँले मोबाइलबाट डिजिटल्ली पढ्दै हुनुहुन्छ, ठिक छ। र अब हामी क्लास सुरु गरौँ है त। कक्षा 5मा हाम्रो के छ भन्दा हेर्नुहोस् त, हाम्रो लगभग हाम्रो सामाजिक शिक्षामा चाहिँ 7वटा पाठ रहेका छन् नि त, 7वटा पाठ जति रहेका छन् भने क्रिएटिभ आर्ट्समा हाम्रो कतिवटा पाठ रहेका छन् त, युनिट कतिवटा रहेका छन्, युनिट दुईवटा मात्र, एउटा भिजुअल आर्ट भन्ने र अर्को चाहिँ म्युजिक भन्ने दुईवटा यो चाहिँ हाम्रो के छ युनिटहरू रहेको छ। र आज हामीले धेरै समय खेर नफालिकन हाम्रो my social स्टडिजको युनिट 1मा रहेको युनिट 1मा me my family and neighbour भनेको के छ, म हैन, म, मी भनेको के त म, माई भनेको के मेरो, अनि फ्यामिली भनेको परिवार, एन्ड नेबर्स भनेको छिमेकी, ठिक छ। हेर्नुहोस् त, म, मेरो परिवार, एन्ड भनेको के हो त र हो कि नै। ल हेर्नुहोस् त, सबै बुझिन्छ आनन्दले, होइन इङ्ग्लिस पनि बुझिन्छ है। सोसियल पढ्दै जाँदा हामीले इङ्ग्लिस सब्जेक्ट पनि बुझ्दै गइन्छ, ठिक छ। ल अब हेर्नुहोस् है, जस्तै के रहेछ त, मी भनेको के हो, म हो, ठिक छ, म, ठिक छ, ओके। अब माई भनेको मेरो, फ्यामिली भनेको परिवार, एन्ड भनेको र, नेबर्स भनेको छिमेकी। हेर्नुहोस् इङ्ग्लिस पनि बुझिन्छ। अब यसलाई एकैचोटि पढाउँ त, मी my family and नेबर्सलाई म, मेरो परिवार र छिमेकी हैन, छिमेकी भन्ने बारेमा जुन छ यो बारेमा चाहिँ यो पाठको चाहिँ हामी आज अध्ययन गर्छौँ, बुझ्छौँ। एकदम रमाइलो छ, हामी रमाइलो तरिकाले पढ्छौँ है त। ल ठिक छ, सुरु गरौँ है त। My neighbours and their occupations, ठिक छ। अब हेर्नुहोस् है, टुडेज लेसन, आजको पाठ, today's lesson was about the occupations our neighbours are engaged in है त। हेर्नुहोस् त, अब कुरा बुझौँ यसलाई है त। आजको पाठ के को बारेमा छ भन्दा हाम्रो नेबर्स, हाम्रो छिमेकीहरू कस्तो कस्तो अकुपेसन अर्थात् पेसामा, कस्तो पेसा, कस्तो काममा संलग्न हुनुहुन्छ त हैन भन्ने बारेमा चाहिँ आज हामी कुरा गर्छौँ। जस्तै तपाईँले भन्नुहोस् त, तपाईँको घरको तपाईँको साथीलाई सोध्नुहुन्छ, तपाईँले साथीलाई के सोध्नुहुन्छ त, तिम्रो बाबाले के काम गर्नुहुन्छ भनेर तपाईँले सोध्नुहुन्छ कि सोध्नुहुन्न? तपाईँको साइडको साथीलाई सोध्नुहोस् त, सोध्नुहोस् एकचोटि, तपाईँको साइडको साथीलाई सोध्नुहोस् तपाईँको बाबाले के काम गर्नुहुन्छ भनेर सोध्यो भने उहाँले मेरो बाबा त कोही कसैले भन्नुहुन्छ टिचर हो, वा मेरो बाबा त अफिसर हो, वा मेरो बाबा आर्मी हुनुहुन्छ, पुलिस हुनुहुन्छ, या मेरो बाबाले किराना पसल चलाउनुहुन्छ, उहाँ सपकिपर हो भनेर भन्नुहुन्छ भने जुन उहाँले एन्सर दिनुहुन्छ अफिसर, आर्मी, सपकिपर, त्यो नै उहाँहरूको अकुपेसन हो। भनेपछि आज हामी तपाईँको छरछिमेक, छरछिमेक भनेको को हो थाहा छ तपाईँलाई? नेबर्स भनेको छरछिमेक हो, छिमेकीहरू। अब छिमेकीहरू को हो भन्दा जस्तै तपाईँको घरको साइडमा जोडिएको जुन तपाईँको घरहरू छ, अनि त्यहाँ तपाईँहरूको साथीहरू छन् कि छैनन्? घर साइडको नजिकको साथी जोसित तपाईँ साँझ खेल्न जानुहुन्छ अनि भेट्नुहुन्छ समय समयमा, छरछिमेक घरको साइडमा रहने जुन तपाईँहरूको साथीहरू छन् उहाँहरू नै के हो त तपाईँको छिमेकीहरू हुनुहुन्छ, ठिक छ। तपाईँको घरको साइड साइडमा जति पनि घरमा मान्छेहरू बस्नुहुन्छ तपाईँहरूको लागि उहाँहरू को हो त छर छिमेकहरू हो, छिमेकीहरू हुनुहुन्छ है। ल ठिक छ।
त्यस्तै अनि the teacher started, हेर्नु त, the teacher started the lesson। अब हामीलाई यहाँ कसरी पढाइएको छ भने टिचरले पढाउँदै हुनुहुन्छ भनेर भनिएको छ है। र कसरी लेसन सुरु भयो भन्दा, in the neighbourhood there are people, म सँगसँगै पढ्नुहोस् है, there are people who are involved in different kinds of occupation and trades। ठिक छ। अब हामीले यसलाई बुझौँ है त के भनेको छ। टिचरले, शिक्षकले पाठ सुरु गर्दाखेरि के भन्नुभयो भन्दाखेरि हेर्नुहोस् है, हेर्नुहोस् त के भन्नुहुन्छ भने यो चाहिँ अब जुन मैले तपाईँलाई पढाइरहेको छु भन्दा पनि कुनै अरू टिचरले तपाईँलाई पढाइरहनु भएको छ, यो कसैलाई पढाइरहनु भएको रहेछ, एउटा टिचरले स्टुडेन्ट्सहरूलाई पढाइरहनु भएको रहेछ यो बारेमा चाहिँ होइन। र टिचरले कसरी पढाउँदै हुनुहुन्छ त्यो बारे हामी बुझ्दैछौँ। अब के भन्दै हुनुहुन्छ टिचरले एउटा क्लासमा भन्दाखेरि चाहिँ होइन, तपाईँको भन्दा अगाडिको जुन तपाईँ अहिले क्लास 5मा हुनुहुन्थ्यो, अब यो अगाडि टिचरले पढाउँदाखेरि अगाडिको जुन तपाईँको सिनियरहरूलाई पढाउँदा कसरी पढाउनु भएको थियो जसरी चाहिँ यहाँ दिएको त्यसरी बुझ्नुहोस् है। अब उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ टिचरले के भन्नुभएको रहेछ भन्दा हेर्नुहोस् त, तपाईँको टिचरले पनि त्यही भन्नुभयो होला कि in the neighbourhood there are people who are involved in different kinds of, तपाईँको छरछिमेकमा धेरै खालको मानिसहरू हुनुहुन्छ, धेरै खालको व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ विभिन्न खालको कामकाजहरूमा, पेसाहरूमा संलग्न हुनुहुन्छ वा ट्रेड्स भनेको व्यापारहरूमा संलग्न हुनुहुन्छ हो। ठिक छ, त्यो चाहिँ थाहा नै भएको कुरा छ होइन, उहाँले त्यही भन्दै हुनुहुन्छ टिचरले। र इन your neighbourhood, तपाईँको छरछिमेकमा पनि होइन, ठिक छ, इन the छरछिमेकमा पनि there may be के छ, maybe there are people engaged in different kinds of jobs and occupation। त्यही कुरा हो, तपाईँको छरछिमेकमा विभिन्न खालको काम काज पेसा गरेर बस्नुभएको व्यक्तिहरू त अभियसली हुनुहुन्छ साँच्चीकै नै होइन। ठिक छ, त्यस्तै काम नगरिकन त कोही बस्दैन दिनभरि, त हामी पो विद्यार्थी हौँ, हामी त पढेर बस्छौँ नि होइन। तर हाम्रो सिनियरहरू, हाम्रो आमा बुवा, अङ्कल आन्टीहरू, दाइ दिदीहरू त धेरैले त काम गर्नुहुन्छ नि त, हो कि नै? टक्क हो, त्यसरी चाहिँ त्यसलाई भनिन्छ हाम्रो अकुपेसन्स। अब can you tell me about the, जस्तै अब हेर्नुहोस् त, can you tell me about the occupations of your neighbours। ल है त, तपाईँहरूले अब जस्तै म तपाईँलाई सोध्छु, तपाईँहरूको जुन छ छिमेकी आन्टीहरू, छिमेकी अङ्कलले, ठुलो दाइ दिदीहरूले के काम गर्नुहुन्छ भन्नुहोस् त, भन्नुहोस् त के काम गर्नुहुन्छ? साइडमा भएको पसलवाला अङ्कलले के काम गर्नुहुन्छ? सपकिपरको काम गर्नुहुन्छ, हो कि होइन? हो। अनि ऊ त्यहाँ कपडा सिलाउने अङ्कल पनि हुनुहुन्छ तपाईँहरूको नजिक, हो, कपडा सिलाउने आन्टी पनि हुनुहुन्छ, उहाँले के काम गर्दै हुनुहुन्छ त भन्दा उहाँले टेलरिङको काम गर्दै हुनुहुन्छ, हो। त्यस्तै अब सबिनाले भन्दै हुनुहुन्छ, सबिनाले के भन्दै हुनुहुन्छ भने close to my house is Jeevan's house, मेरो घरको नजिक जीवनको घर छ अनि ऊ मेरो छिमेकी भयो। र अर्को कुरा his father works in the field, र उसको बुवा फिल्डमा काम गर्छ अर्थात् खेतमा काम गर्नुहुन्छ र उहाँ किसान हो, is a farmer. Farmer भनेको के त भन्दा किसान वा उसको बुवा किसान हुनुहुन्छ भनेको। जस्तै सबिनाले के भन्यो त, मेरो घरको नजिक जीवनको घर छ र उसको बुवा खेतमा काम गर्नुहुन्छ र उहाँ किसान हुनुहुन्छ, हो। ल ठिक छ। ल my other neighbour uncle Bhogendra Yadav is a shopkeeper। हेर्नुहोस् त, अब अर्को सबिनाले के भन्नुहुन्छ, मेरो अर्को घरको साइडमा अर्को अङ्कल हुनुहुन्छ, उहाँको नाम भोगेन्द्र यादव हो रे र उहाँ सपकिपर अर्थात् उहाँले किराना पसलमा व्यापार गर्नुहुन्छ, अर्थात् किराना पसल छ उहाँको, सपकिपर हो उहाँ चाहिँ होइन। ठिक छ। He owns a shop अर्थात् उहाँको पसल छ र उहाँ साउजी हुनुहुन्छ, हो। Many kinds of commodities can be bought from his shop. Many kind of commodities भनेको विभिन्न खालको सरसामानहरू उहाँको पसलबाट हामीले किन्न सक्छौँ, हामीले किन्छौँ पनि भनेकी छन्। कसले त भन्दा सबिनाले। ठिक छ। ल एउटा हाम्रो जुन यो प्याराग्राफ छ यो प्याराग्राफ सक्यो, हो। ल ठिक छ। अब हामी के गरौँ भन्दाखेरि ल हेर्नुहोस् त, अब दोस्रो प्याराग्राफमा के भनेको छ हेर्नुहोस् त। My neighbour's name is Babulal है, my neighbour's name is Babulal, he works in the health post। मेरो छिमेकीको नाम हो बाबुलाल, ठिक छ, र उहाँले कहाँ काम गर्नुहुन्छ? हेल्थ पोस्टमा काम गर्नुहुन्छ। Everyone calls him a health worker। Health worker भन्नेलाई नेपालीमा के हुन्छ? स्वास्थ्यकर्मी भन्छ है।
के भन्छ? स्वास्थ्यकर्मी भन्छ। जस्तै तपाईँ न्युजहरूमा हेर्नुहुन्छ नि, स्वास्थ्यकर्मीहरूलाई लकडाउनमा पनि हामीले हिँड्न पास छ भने हिँड्न दिन्छ भनेको त्यहाँबाट सुन्न सकिन्छ। स्वास्थ्यकर्मी भनेकै हेल्थ वर्कर हो, जो चाहिँ यो हेल्थ रिलेटेड कुराहरूसँग सम्बन्धित जति पनि कुराहरू छन् स्वास्थ्य सम्बन्धित, जस्तै तपाईँको डक्टर होइन, नर्सेसहरूको कुरा भयो, फार्मेसी तपाईँको औषधि पसल सम्बन्धीको कुराहरू भए, ती सम्बन्धी काम गर्ने व्यक्तिहरूलाई हेल्थ वर्कर भन्न सकिन्छ, ठिक छ। अब to the east of my house होइन, मेरो घरको पूर्वतिर कसले भन्दै हुनुहुन्छ यो चाहिँ? पक्कै पनि यो भन्दै हुनुहुन्छ कसले भन्दाखेरि सबिनाले भन्दै हुनुहुन्छ है। मेरो घरको नजिकको छिमेकीको नाम बाबुलाल हो भन्दै हुनुहुन्छ। र उहाँ केमा काम गर्नुहुन्छ हेर्नुहोस् त, हेल्थ पोस्टमा काम गर्नुहुन्छ। र सबैजनाले उहाँलाई के भन्नुहुन्छ त? हेल्थ वर्कर, स्वास्थ्यकर्मी भनेर बोलाउनुहुन्छ, ठिक छ। र सबिनाको घरको पूर्वतर्फ के छ भन्दा to the east of my house lies the house of sister Sumnima. उसको एउटा दिदीको घर चाहिँ, सुम्निमा दिदीको घर चाहिँ पर्दो रहेछ। र उहाँ सुम्निमा दिदीले के गर्नु रहेछ? She is a news reader. को चाहिँ भन्नुहोस् त, को चाहिँ न्युज रिडर रहेछ त? हेर्नुहोस् त, यो भन्नु त नाम के छ? सँगसँगै भन्नुहोस् त। गुड, सही भन्नुभयो, सुम्निमाको घर रहेछ। She is a news reader on radio हो। न्युज र समाचार पढ्नुहुन्छ अरे के उहाँले चाहिँ समाचार पढ्नुहुन्छ कहाँ त भन्दा रेडियोमा। जस्तो तपाईँ रेडियोमा सुन्नुहुन्छ नि, स्वागत छ तपाईँलाई आजको कार्यक्रममा र आज हामी समाचार वाचन गर्दैछौँ र आजको समाचार यस प्रकार छ भनेर जसै भन्नुहुन्छ। अनि आज देशमा यस्तो यस्तो भयो, आज यस्तो यस्तो भयो, यस्तो यस्तो भन्ने कुराहरू चाहिँ आज हामी यस्तो यस्तो भनेर चाहिँ तपाईँको कुरा चाहिँ उहाँले चाहिँ समाचार पढ्नुहुन्छ, ठिक छ। She is a news reader on the radio, said Mingma है। हेर्नुहोस् त, अब यहाँ तपाईँले बुझ्नुपर्छ अघिसम्म हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यो जुन हामीले अघिसम्म के यो हामीले एकदम बुझ्नुपर्ने, जस्तै अघिसम्म हामीले सबिना भनेर भनिरहेको थियौँ, हामीले त के बुझ्यौँ, यो पनि सबिनाले नै भने होला भन्ने बुझेको थियौँ हो। तर हेर्नुहोस् त, लास्टमा बल्ल लेखेर रहेछ, कसले भनेर रहेछ यो? मिङमाले भनेर रहेछ। सबिनाले त यहाँदेखि हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म मात्र भनेको रहेछ सबिनाले हो। अब यहाँ हेर्नुहोस् त, त्यहीँ भएर कसले भनेको भनेर पत्ता लगाउनु छ भने जहिले पनि यो तपाईँले बुझ्नुपर्छ। अब आउने तपाईँ त ठुलो भइसक्नु भएको छ, यो कुराहरू तपाईँले बुझ्नुपर्छ कि हेर्नुहोस् त, अब यत्रो बेरसम्म हेर्नुहोस् त, हामीले सबिनाले भन्यो तर सबिना होइन रहेछ, यो कसले रहेछ त? मिङमाले। अब कसरी बुझ्ने त कसले भनेको भन्ने कुरा चाहिँ कि त अगाडि लेखा हुन्छ सबिना सेड भनेर, होइन सबिना सेड यसरी भन्नु, के के भन्नुभयो भन्ने यसरी त्यसपछि बल्ल लेखेको हुन्छ। र अर्को कसरी लेखेको हुनसक्छ भने सबै भन्छ, हेर्नुहोस् न यहाँ यताउति सबै भनेको छ, यसको मेरो घरको साइडमा यो हुन्छ र अन्त्यमा लास्टमा पुगेपछि बल्ल के भन्छ, यो कसले भनेको रहेछ त भन्दा मिङमाले भनेर भनिएको रहेछ, ठिक छ, बुझ्नुभयो? हेर्नुहोस् त, लास्टमा गएपछि बल्ल भनेको छ, कसले भनेको रहेछ? मिङमाले भनेको रहेछ यो कुरा है। कि त अगाडि भनेको हुन्छ कि त लास्टमा मात्र गएर भनेको हुन्छ, ठिक छ। त्यो भएर पुरै पढेर मात्र बुझ्ने ल। ल ठिक छ, हेर्नुहोस् त नयाँ कुरा सिक्यो नि। अब हेर्नुहोस्, अब अर्को भयो, अब यहाँ चाहिँ फेरि अगाडि भन्यो कसले भन्यो भनेर, अगाडि नै भन्यो। जस्तै मिङमा त लास्टमा भन्यो कसले भन्यो भनेर, मिङमाले भन्यो भनेर लास्टमा थाहा पायो, तर यहाँ त अगाडि नै भन्यो, सलिमले भन्यो। सलिमले stood up from his seat to say, ऊ आफ्नो ठाउँबाट उठ्यो, आफ्नो सिटबाट उठ्यो र भन्यो, सर, के भन्यो? Sir, close to my house is the house of Ahmad. उसको घरको नजिक अहमदको घर रहेछ र उसको साथी हो अहमद चाहिँ, र his father is a mechanic, ठिक छ। हो के उहाँ उसको फादरको उसले के रहेछ त, अहमदको फादर के काम गर्नुहुन्छ सोध्छ है क्वेसनमा, ख्याल गर्नु ल। अहमदको फादरले के काम गर्नुहुन्छ? मेकानिक हो। र मेकानिक भनेको के हो होइन, मेकानिकले के काम गर्नुहुन्छ त तपाईँलाई क्वेसन मार्क तपाईँको दिमागमा आयो होला के हो यो मेकानिक भनेको। हेर्नुहोस् त, मेकानिकले के गर्दो रहेछ? He repairs radio, television, telephone हो। रेडियो, टिभी, टेलिफोन चाहिँ बनाउने काम गर्दछन् कसले त भन्दा मेकानिकले। अब टु the south के चाहिँ, अब दक्षिणतिर मेरो घरको, to the south of Ahmed, अहमदको घरको, मेरो होइन अहमदको घरको, सलिमले भन्दैछ अहमदको घरको दक्षिणतिर कसको हाउस छ? Is the house of Bindiya, बिन्दियाको घर रहेछ फेरि अहमदको नजिक फेरि होइन। र her mother is a teacher. अब उहाँ उसको बिन्दियाको कसको मदर टिचर रहेछ? बिन्दियाको मदर टिचर रहेछ हो। ल ठिक छ। Her mother is a teacher in the local school. त्यहाँको लोकल नजिकको स्कुलमा, लोकल स्कुलमा चाहिँ उहाँ चाहिँ शिक्षक हुनु, शिक्षिका हुनुहुँदो रहेछ है त। अब यो कुरा बुझ्नुपर्छ तपाईँ सोसियल पढ्नेले।
शिक्षक भनिन्छ नि, जस्तै तपाईँको केटा मान्छे हुनुहुन्छ भने शिक्षक भनिन्छ भने उहाँको जस्तै बिन्द्याको बुवा भएको हामीले शिक्षक भन्छौँ, तर उसको आमा, उहाँको आमाको कुरा छ टिचर त टिचर इङ्ग्लिसमा टिचरै भनिन्छ, तर नेपालीमा यसलाई कन्भर्ट गर्दा हामीले के भन्छ? शिक्षिका। यो चाहिँ बिर्सिनु भएन है। के भनिन्छ? उहाँ चाहिँ शिक्षिका हुनुहुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है, इन the local school. अब अर्को अन्तिममा आइसक्यो, अन्तिममा सकिसक्यो हाम्रो। र अब my neighbours, मेरो छिमेकी, are engaged in different kinds of professions, विभिन्न खालको प्रोफेसन्सहरू, पेसाहरूमा, कामकाजहरूमा चाहिँ प्रोफेसनल्ली लाग्नु भएको छ, काम गर्नुहुन्छ। सम रियर एनिमल्स होइन, some rear animals, rear animals चाहिँ कतिपयले जनावरहरू पाल्नुहुन्छ, जस्तै कुखुरा होइन, खसी बोकाहरू। यो अब दसैँमा हेर्नुहोस् त, त्यो तपाईँको कति खसी बोकाहरू बिक्री हुन्छ होइन। अनि त्यस्तो हुँदाखेरि अब त्यो यो बेला जसले अब यो जनावरहरू लाइक अब भन्छ नि तपाईँको चाहिँ अब जनावरहरू पालन पोषण गर्नुहुन्छ, पालन गर्नुहुन्छ, उहाँले त बेच्नुहुन्छ र पैसा पनि कमाउनुहुन्छ र त्यो पैसा पनि कमाउनुहुन्छ, त्यही नै उहाँहरूको पेसा हो, कामकाज हो होइन। अब सम रियर एनिमल्स भनेको कसैले अब जनावरहरू पाल्नुहुन्छ होइन, कुखुरा पाल्नु होला साइडमा, हेर्नु तपाईँ घरको साइडमा कसैले कुखुरा पाल्दै हुनुहुन्छ होला, कसैले बाख्रा पाल्दै हुनुहुन्छ होला होइन। अनि यसरी चाहिँ तपाईँले बुझ्नुहुन्छ। अब अदर्स वर्क इन, कोही कोही फेरि के सबैले त त्यो गर्नु न, सबैले यो पशुहरू जनावर भन्दा पनि हाम्रो पशुहरू भन्छौँ। अब जस्तै अब जनावरहरू भन्दा चाहिँ हामीले जङ्गली भनेर बुझ्छौँ, त्यही भएर पशुहरू भन्छौँ हामीले चाहिँ घर पाल्दाखेरि चाहिँ होइन, पशुहरू पाल्नुहुन्छ। अब others work in the office भनेको कोही कतिपय चाहिँ अफिसमा काम गर्नुहुन्छ। कहाँ काम गर्नुहुन्छ त? हेर्नुहोस्, सबैजना त पशुहरू चाहिँ पालेर त बस्नु हुँदैन, पशु पक्षीहरू कुखुराहरू पालेर बाख्राहरू पालेर त बस्नु भएको छैन, गाई भैँसी त सबै घरमा छैन। उहाँहरूले के काम गर्नुहुन्छ? अफिसमा गएर काम गर्नुहुन्छ, हो कि नै? तपाईँले साथीलाई सोध्नुहुन्छ मम्मी खै भन्दा मेरो मम्मी त अफिस जानुभएको छ भन्ने कुरा जस्तै क्या होइन। त्यस्तै अब yet others work as labour, कोही कोही चाहिँ लेबर काम गर्नुहुन्छ फ्याक्ट्रीमा होइन, उहाँ चाहिँ लेबरियस कामहरू चाहिँ लेबर कामहरू चाहिँ गर्नुहुन्छ है त, काम गर्नुहुन्छ कहाँ चाहिँ फ्याक्ट्री, कोही कोही चाहिँ काम फ्याक्ट्रीमा लेबरको काम गर्नुहुन्छ। यो चाहिँ उषाले भन्नु। In this way one by one all the students of the class told about the occupation of their neighbours है। र अब यसलाई हामीले फेरि रिभाइज गरौँ ल, के पढ्यौँ त हामीले भन्ने। अब किनकि हेर्नुहोस् त, किनकि हेर्नुहोस् ल, तपाईँको यो हामीले एक्टिभिटिजहरू छ, फिल इन the ब्ल्याङ्क्सको कुराहरू छ, क्वेसन्सहरू, question number 2, question number 3, question number 4 सम्म छ। अब यो बारे हामीलाई गर्नु पर्यो र यो गर्दाखेरि हामीलाई बुझ्न के पर्छ, फेरि एकचोटि यो बुझ्नुपर्छ मजाले। मैले भनेको कुरा तपाईँले बुझ्नु भएको छैन भने भिडियो फेरि दोहोऱ्याएर पनि सुन्न सक्नुहुन्छ है। ल ठिक छ, नभए अब हामी फेरि रिभाइज पनि गर्छौँ, एकदम फास्ट गर्छौँ रिभाइज चाहिँ है त, पहिला जस्तो हुँदैन, ठिक छ। त्यही भएर ल अब हामीले के पढ्दै थियौँ आज भन्दाखेरि म, मेरो परिवार र छिमेकीको बारेमा पढ्दै थियौँ। र अब हामी छिमेकी भनेको के हो त बुझ्यौँ। तपाईँको घरको साइड साइड, तपाईँको घरको साइड साइडमा अरू घरहरू पनि छन्, त्यहाँ बस्ने मान्छेहरू हुनुहुन्छ होइन, तपाईँको दिदी, अङ्कल, आन्टी, साथीहरू सबै तपाईँको छिमेकी हुनुहुन्छ घरको नजिक बस्ने। र उहाँहरूको their occupation भनेको के रहेछ भन्दै उहाँहरूले गर्ने काम पेसाहरूको बारेमा हामी आज कुरा गर्दैछौँ। अब कुरा के छ भन्दाखेरि जस्तै अब सबैभन्दा पहिला को उठेछ क्लासमा हेर्नुहोस् त, यो बुझ्नुहोस् त, यो पढाउने बेलामा टिचरले पढाइरहेको बेलामा सबैभन्दा पहिला क्लासमा को उठेछ? सबिना उठेछिन् होइन। सबिनाले के भनेछिन् भन्दाखेरि मेरो घरको नजिक जीवनको घर छ, मेरो घरको नजिक जीवनको घर छ। उसको बाबाले फिल्डमा काम गर्नुहुन्छ र he is a farmer. अब फार्मर भनेपछि के बुझ्नु पर्यो भन्दा उहाँ he is a farmer चाहिँ उहाँ किसान हुनुहुन्छ होइन, उहाँले चाहिँ क्रप्सहरू ग्रो गर्नुहुन्छ, उहाँ चाहिँ किसान हुनुहुन्छ, उहाँले फिल्डमा काम गर्नुहुन्छ। र त्यस्तै अर्को अङ्कल हुनुहुन्छ भन्दै हुन्थ्यो सबिनाजीले, भोगेन्द्र यादव, र he is a shopkeeper. अब सपकिपरको काम के हो? He owns a shop होइन। अनि my neighbour, अब यो चाहिँ के छ, अब मिङमाले सुरुमा सबिनाले भनिन् र सेकेन्डमा को उठ्यो त क्लासमा? मिङमाले उठेर भनिन् my neighbour's name is Babulal. उसको छिमेकीको नाम के रहेछ त मिङमाको? बाबुलाल। He works in the health post. उहाँ चाहिँ हेल्थ पोस्टमा काम गर्नुहुँदो रहेछ। Everyone calls him health worker. उहाँलाई सबैले हेल्थ वर्कर, स्वास्थ्यकर्मी भन्छन्। र अर्को त्यस्तै मिङमाको अब कुरा के छ, मिङमाको घरको माई हाउसको पूर्वतर्फ सुम्निमा दिदीको घर रहेछ अरे, सिस्टर सुम्निमा दिदीको घर छ। She is a news reader on radio. उहाँ चाहिँ न्युज पढ्नुहुन्छ कहाँ? रेडियोमा। कसले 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 भन्दा सुम्निमाको दिदीले, ठिक छ। यो कसले भनिरहेछ त भन्दाखेरि अब सिस्टर्स सिस्टर सुम्निमा। हेर्नु, to the east of my house lie the house of sister Sumnima, होइन? सुम्निमा सिस्टर। अब यस्तो हेर्नुहोस् है, न्युज रिडर को रहेछ त? हेर्नु त, सुम्निमा। र सुम्निमा कसको सिस्टर हुनुहुन्छ? मिङमाको हो। यो सबै कसले भनिरहेको छ? मिङमा। सुरुमा कसले उठेर भन्यो? सबिनाले। त्यसपछि मिङमाले भन्दैछिन् यो सबै कुराहरू। अब त्यसपछि तेस्रोमा को उठ्छ? सुरुमा सबिना उठिन् एक नम्बरमा, दुई नम्बरमा हेर्नुहोस् त मिङमा उठिन्, र तिन नम्बरमा को उठ्यो त भन्दाखेरि सलिम उठ्यो। र हामीले यहाँबाट के बुझ्दै थियौँ भन्दाखेरि कसले भन्यो भन्ने कुरा के त अगाडि भन्छ यसरी, होइन? सबिना सेड, यहाँ त सबिना सेड भनेर चाहिँ भन्छ यसरी, नभए लास्टमा बल्ल भन्छ सेड मिङमा। अब जस्तै यहाँ चाहिँ सलिम स्टुड भनेको त अगाडि नै भन्यो हो। त्यसरी चाहिँ सलिम माथि बेन्चबाट उठ्नुभयो र उहाँले के भन्नुभयो, सलिमले के भन्नुभयो त? हेर्नु त, सलिमले के भन्नु त? सर, क्लोज टु my, मेरो घरको नजिक अहमदको घर छ र उसको बुवा मेकानिक हुनुहुन्छ। पर्सन रेडियो मेकानिकले के काम गर्नु रहेछ? रेडियो बनाउने, टेलिभिजन बनाउने, टेलिफोन बनाउने काम गर्नुहुने रहेछ। अब to the south of Ahmed south, दक्षिणमा चाहिँ अब बिन्द्याको घर रहेछ। बिन्द्याको घरमा चाहिँ के छ भन्दा उहाँको आमाले के काम गर्नुहुन्छ? शिक्षिका, she is a teacher, होइन? Teacher in the local school. अब त्यस्तै गरी अब अर्को कसले भन्दैछ भन्दा चौथो नम्बरमा कसले के भनेको छ? उषाले, फोर्थ क्यारेक्टर हुनुहुन्छ यहाँ। र my neighbours, मेरो उषाजीले के भन्छ, मेरो छरछिमेकमा डिफ्रेन्ट काइन्ड्स अफ प्रोफेसन, पेसाहरू गर्ने मान्छेहरू हुनुहुन्छ। कसैले पशु पन्छीहरू पाल्नुहुन्छ, होइन? र कोही अफिसमा काम गर्नुहुन्छ भन्दै हुनुहुन्छ, र अनि कोही चाहिँ फ्याक्ट्रीमा काम गर्नुहुन्छ एज अ लेबर भनेर उनले भनेकी छन् हो। ल ठिक छ। अब हेर्नुहोस् त, हामीले पाठ त सकायौँ हो। अब हामी एक्टिभिटिजहरू गर्छौँ। एक्टिभिटिज होइन, क्वेसन्सहरू चाहिँ गर्छौँ है। एक्टिभिटिज अर्थात् हामीले क्वेसन्सहरू जुन दिएको छ, सबैभन्दा पहिला हामीलाई के दिएको छ त भन्दाखेरि fill in the blanks with suitable words. अब हेर्नुहोस् त, फिल इन the ब्ल्याङ्क्समा के छ भन्दाखेरि हेर्नुहोस् है, a person living close to your house, तपाईँको घरको नजिक बस्ने मान्छेलाई के भनिँदो रहेछ हामीले पढ्छौँ। हेर्नु त, हामीले के भन्छौँ, हामीले अगाडि के भनेको थियौँ, नेबर्स भनेको के हो भनेर भन्थ्यौँ नि। तपाईँको घरको नजिकमा, घरमा नजिक घरहरू छन्, नजिक घरमा को को बस्छ, जति पनि मान्छेहरू सबै नेबर्सहरू हुनुहुन्छ। अर्थात् यो जस्तै भयो हेर्नुहोस् त, a person living close to your house is called neighbours. ठिक छ, लेख्नु ल, छिमेकी भनिन्छ। A person who works in the field, जो चाहिँ खेतमा काम गर्नुहुन्छ, फिल्डमा काम गर्ने मान्छेलाई हामीले के भन्छौँ त? हेर्नुहोस् त, यहाँ छ, सबिनाले भनेकी छिन्, जीवनको बुवा he works in the field अनि he is a farmer, होइन? यहाँ हेर्नु त, यहाँ यी यसरी यहाँ छ, he is a farmer भनेपछि जो फिल्डमा काम गरेर रहेछ उहाँलाई के भनिँदो रहेछ? फार्मर। कोही लेसनमै भनिएको छ है, फार्मर हो। अब dot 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 repairs radio, television and telephone. याद गर्नुहोस् त, कसले रेडियो, टेलिभिजन र टेलिफोन रिपेयर गरेको थियो? हेर्नुहोस् त, कसले भनेको थियो यो कुरा? हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ल छिटो छिटो छिटो, ल हेर्नुहोस् त, ए सलिमले उठेर भनेका थिए कि सर मेरो घरको नजिक अहमदको घर छ र उसको बुवा के हुनुहुन्छ त? मेकानिक हुनुहुन्छ। यहाँ त मेकानिक हुनुहुन्छ र he repairs radio, television र टेलिफोन। भनेपछि जो मान्छेले रेडियो, टेलिभिजन र टेलिफोन बनाउँछ उसलाई के भनिँदो रहेछ त? मेकानिक भनिँदो रहेछ हो। ल सबै बनाएछ, हामी पढिसकेको छौँ सबै, होइन त? ख्याल गर्नु पऱ्यो है के पढेको भनेर, त्यहाँबाट ध्यान दिएर सुन्नु पऱ्यो। के भन्दो रहेछ? मेकानिक्स, होइन? ठिक छ। मेकानिक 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 चाहिँ मेकानिक्स होइन, mechanic repairs radio, television and telephone. ठिक छ। Dot dot teachers in school, यो त तपाईँले लेसनमा हेर्नु नै पर्दैन, कसले स्कुलमा पढाउँछ? टिचरले हो। शङ्कै छैन, तपाईँलाई थाहा, एकदम साधारण कुरा भयो त। A person who sells commodities in a shop is known as, ठिक छ, a person who sells commodity in a shop is known as अब त्यस्तो व्यक्ति जसले चाहिँ सपमा कमोडिटिजहरू सेल गर्नुहुन्छ, सरसामान सेल गर्नुहुन्छ, उहाँलाई के भनिन्छ? हामीले यो पनि पढिसकेका छौँ। हेर्नु त कसले भनेको थियो? हेर्नु त, सबिनाले भन्नुभएको थियो नि, होइन? यो सबिनाले भन्नुभएको थियो कि मेरो नेकबोरमा अङ्कल भगेन्द्र यादव हुनुहुन्छ र he shopkeeper, he owns a shop, many kinds of commodities can be bought from his shop. भनेपछि जस्तै कमोडिटिजहरू सपहरूमा सेल गर्नुहुन्छ उहाँलाई के भनिँदो रहेछ त? हेर्नु त यहाँ के भनिँदो रहेछ त? तपाईँलाई हेर्नु त एकचोटि आफै के भनिँदो रहेछ त? ए सपकिपर है, सबै भनेको छ त्यहाँ लेसनमै सबै कुरा भनेको छ। ल यहाँ चाहिँ के भन्छ? सपकिपर है त। ल ठिक छ, यो कुरा नै भयो। अब क्वेसन नम्बर 2 मा हेर्नु त, many people live in your neighbourhood. तपाईँको छिमेकीमा धेरै मान्छेहरू बस्नुहुन्छ। Write down what work they do, अर्थात् उहाँहरूको अकुपेसन्स, प्रोफेसन के हो भनेको छ। तपाईँले यसमा एन्सर के लेख्नुहुन्छ? अब तपाईँको घर गाउँघरतिर हुनुहुन्छ भने तपाईँको धेरै त्यहाँ घरतिर नजिक फार्मर किसानहरू हुनुहुन्छ होइन। अनि त्यसपछि अर्को पशु पन्छीहरू पाल्नुहुन्छ होइन, पशुहरू पाल्नुहुन्छ, रियर एनिमल्स होइन, यो भनिन्छ। अनि त्यसपछि अर्को के हुन्छ, अफिसमा को अफिसर, अफिसमा काम गर्ने अफिसरहरू हुन्छन् होइन। त्यसपछि पुलिस हुन्छन्, त्यसपछि कोही आर्मी हुनुहुन्छ होला होइन, त्यसपछि कोही लेबर हुनुहुन्छ होला, कामदारहरू हुनुहुन्छ, कोही फ्याक्ट्रीमा काम गर्ने कामदारहरू हुनुहुन्छ होला होइन। यसरी चाहिँ तपाईँले भन्नु पर्यो, यसरी चाहिँ लेख्नु पर्यो है। र ठिक छ, तपाईँको छरछिमेकीमा को को हुनुहुन्छ त्यो अनुसार लेख्नु पर्यो, के के काम गर्नुहुन्छ। सपकिपर पनि हुनुहुन्छ, पसल पनि छ नजिक भनेपछि तपाईँको छिमेकी पनि पसले दाइ हुनुहुन्छ, आन्टी हुनुहुन्छ, उहाँ सपकिपर पनि हुनुहुन्छ होइन। त्यसरी चाहिँ कुरा गर्नु पर्यो। What work, अब क्वेसन नम्बर 3 मा जाउँ। What work do the neighbours of your classmates do? What work do the neighbours of your classmates do? Ask 5 of your classmates and write it. अब तपाईँको साइडमा बस्ने क्लासमेटहरूको, आफ्नो साथीहरूको, क्लासमा भएको साथीहरूको चाहिँ सित तपाईँ छलफल गर्नुहोस्। तपाईँको साइडमा तपाईँ बेन्चमा हुनुहुन्छ भने तपाईँको साइडमा अर्को साथीहरू छन्, त्यहाँसित उता फर्केर कुरा गर्ने, तिम्रो छरछिमेकीले के के गर्नुहुन्छ भनेर एकअर्कासित सरसल्लाह गर्ने। तपाईँले आफ्नो, तपाईँले होइन, जस्तै तपाईँ हुनुभयो, तपाईँ बेन्चमा हुनुहुन्छ भने तपाईँको अर्को साथी पनि अर्को बेन्चमा छ, यसरी यहाँ बसिरहेको छ होइन। अब यो साथीसित तपाईँले सोध्नु पर्यो, तिम्रो छरछिमेकमा कस्तो मान्छेहरू के के काम गर्नुहुन्छ भनेर सोध्नु पर्यो र त्यो चाहिँ यहाँ लेख्नु पर्यो है, 5जना साथीसित सोधेर। र क्वेसन नम्बर 4 मा हेर्नुहोस् त के रहेछ त, what benefits do you get from the occupation of your neighbours? तपाईँको छरछिमेकीको जुन काम गर्नुहुन्छ त्योबाट तपाईँलाई के फाइदा हुन्छ, के फाइदा हुन्छ भन्ने कुरा छ। जस्तै फर इक्जाम्पल तपाईँलाई यहाँ सपकिपर नेबर्स, तपाईँको साइड घरको साइडमा एउटा सपकिपर हुनुहुन्छ होइन, तपाईँलाई के फाइदा भयो त भन्दाखेरि I can by, जुन भनेको थियो कमोडिटिज, सरसामान किन्न सक्छु, वा तपाईँले सजिलो भाषामा भन्नुपर्दा I can buy goods, goods भनेको गुड्स सामानहरू होइन, वा I can buy, अब यस्तो तपाईँलाई गुड्स भन्यो नि अप्ठ्यारो लाग्यो भने I can buy things, simple things from shop होइन, यो भयो। त्यस्तै अब तपाईँलाई अर्को के हुनसक्छ बेनिफिट, अरू के काम लाग्छ भन्ने कुरा, अब सपकिपर हुनुभयो, त्यसपछि चाहिँ अब अरू तपाईँलाई चाहिँ मेकानिक हुनुहुन्छ भने के हुने भयो त होइन, मेकानिकले जे काम गर्नुहुन्छ त्यही काम, जे काम हुन्छ नि त्यही काम लेख्दैन प्रोफेसन। I can, तपाईँलाई के भन्छ, I can repair TV radio होइन, उहाँले तपाईँलाई के हेल्प गर्नुहुन्छ त, टिभी रेडियो बनाउनलाई हेल्प गर्नुहुन्छ, ठिक छ, यो कुरा भयो, ठिक छ। यसरी चाहिँ तपाईँले यस्तै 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 गर्दै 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 5वटा चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ है, सकेसम्म 5वटा लेख्नु है। जस्तै मेकानिक भयो, अरू के के हुनसक्छ भन्नु त, टिचर भयो होइन, टिचर कोही छ भने के लेख्नुहुन्छ तपाईँले, टिचर के हुन्छ, टिचरबाट के फाइदा हुन्छ, I can get tuition classes. अब टिचर कोही छ भने त्यहाँ ट्युसन पढ्न सकिन्छ नि होइन उहाँसित। यसरी चाहिँ तपाईँलाई बेनिफिट भयो, तपाईँलाई फाइदा भयो। यसरी चाहिँ कुराहरू गर्ने। र आजको जुन च्याप्टर जुन 1 थियो, जुन तपाईँको युनिट 1मा रहेको, हेर्नुहोस् त, तपाईँको लेसन 1, युनिट 1मा रहेको हामीले lesson 1 my neighbours and their occupations भन्ने जुन लेसन छ, त्यो लेसन 1 सकाएका छौँ। र अब हामी लेसन 2मा जान्छौँ र लेसन 2मा रहेको छ डिलिङ्स विथ नेबर्स। र डिलिङ्स विथ नेबर अब यो हाम्रो अर्को प्लेलिस्टमा नै हुन्छ, यसको चाहिँ अब पार्ट 2 हुन्छ। र यो अहिलेको आजको लागि चाहिँ हाम्रो क्लास समाप्त हुन्छ। र भिडियो दोहोऱ्याएर सुन्न सक्नुहुन्छ जतिचोटि पनि होइन, सुत्दा उठ्दा तपाईँको सही जतिखेर पनि तपाईँले यो भिडियो सुन्दा हुन्छ। र केही कन्फ्युज हुनुभयो भने तपाईँले हामीलाई कमेन्ट गरेर क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ, हामीले रिप्लाई दिन्छौँ है। र आजको लागि हामी बिदा माग्छौँ। हस् त, धन्यवाद, बाई बाई।